नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ जिल्लामा छु। तनहुँ जिल्ला मादी नदीमा बन्दै गरेको 4 लेनको पुलको दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडि यो 4 लेनको पुल हो दर्शकवृन्द। यो दमौली बजार नजिकै रहेको यो मादी नदीमा अहिले 4 लेनको पुलको काम तीव्र गतिमा भइरहेको छ। यो पुलको लम्बाइ 318 मिटर भनिएको छ र कतै कतै 315 पनि भन्ने सुनिएको छ, तर 318 हो भन्ने कुरा धेरै सुनिएको छ दर्शकवृन्द। र यो पुलको डिजाइन चाहिँ निकै राम्रो छ र यो नेपालकै सबैभन्दा ठुलो र बलियो पुल पनि भनिएको छ हामीले थाहा पाए अनुसारको। यसको लागत चाहिँ 1 अर्ब 21 करोड छ। यो पुल तपाईहरु देख्न सक्नुहुनेछ पछाडि यो तपाईहरु देखिएको यो माथिपट्टि चाहिँ आर्च डिजाइन हो। यो आर्च डिजाइन एक पक्षको भाग मात्रै अहिले काम भइरहेको छ भने त्योबाट थोरै यता अझै अर्को पक्षको पनि दुई भाग हुन्छ र यो आर्च डिजाइन पछाडि अनि यतापट्टि तपाईहरुको दुई दुईवटा बकेट, यता पनि दुईटा बकेट र यता पनि दुईटा बकेट गरी यो पुल निर्माण भइरहेको छ। यो 4 लेनको पुल लाइटिङ सहित व्यवस्थित बनाएको छ र तपाईहरु देख्न सक्नुहुन्छ यो जुन आर्च डिजाइन छ नि, यो आर्च डिजाइन माथिपट्टि सर्लक्क यो लाइटिङ सिस्टम हो र उता पल्लो छेउमा दुई बकेट र यो दुईटा आर्च जोडिसके पछाडि यतापट्टि फेरि दुईवटा बकेट गरी यो पुल निर्माण गरिरहेको छ। अब बर्खाको समय नजिकिएको छ र यसको काम पनि तीव्र गतिमा भइरहेको दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। पुरानो पुलको नजिकै छ यो पुल। पुरानो पुल पनि लगभग 50 वर्ष कटेर 55 वर्षको आसपासतिर पुगेको रहेछ। एक्ज्याक्ट मिति भने थाहा भएन। र यो पुल अहिले मैले तपाईहरुलाई जानकारी गराइसकेँ, 1 अर्ब 21 करोड लागतमा बन्दै गरेको यो पुल नेपालकै सबैभन्दा ठुलो र बलियो पुल पनि भनिन्छ। र कतिपय कमेन्टहरू हामीले हेर्ने हो भने पहिला हालेको भिडियोमा पनि तपाईहरुले भनिरहनु भएको छ, कर्णाली कहाँ कहाँ भन्नुभएको छ होइन। त्यो पुल तपाईहरुको यसरी एकैचोटि बनाएर जोडिएको पुल चाहिँ होइन। त्यहीँको इन्जिनियरहरू, त्यहीँ काम गरेको इन्जिनियरहरूसँग पनि हामीले इन्टरभ्यू लिएका छौँ दर्शकवृन्द, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। मैले त्यो पनि हालेको छु। यसको डाटाहरू तपाईँ पनि खोज्न सक्नुहुनेछ। हुन त अब तपाईहरुलाई जति मलाई थाहा छैन होला। ल हेर्नुहोस्, यो पुल चाहिँ राम्रो बनेको छ। यो पुल अब असार मसान्तसम्म मात्रै यसको म्याद छ भन्ने हामीले सुनेको हो, तर एक्ज्याक्ट मिति त अझ पनि थाहा छैन मलाई। थप म्याद चाहिँ अब आउने असार मसान्तसम्म भन्ने कुरा मात्रै मैले सुनेको थिएँ। हामी देख्न सक्छौँ यहाँबाट देखिएको दृश्य चाहिँ निकै सुन्दर छन्, लोभलाग्दा छन् र यो पुल सञ्चालनमा आइसके पछाडि यातायातको लागि मात्रै होइन कि यो पर्यटनको लागि पनि निकै आकर्षण हुने र यो एउटा पर्यटन आउने निकै राम्रो थलो पनि मानिएको छ। यो पुल सञ्चालनमा आइसके पछाडि धेरै जिल्लाहरूबाट यहाँ पर्यटनहरू घुम्न आउनुहुन्छ भन्ने यहाँका स्थानीय बासिन्दाहरूले जनाउनु भएको छ। आउन पनि सक्नुहुन्छ, किनकि अरू अरू ठाउँमा पनि यसरी पुल निर्माण भइसके पछाडि धेरै पर्यटनहरू त्यो पुलमा गएर भिडियो बनाउने, टिकटक बनाउने गर्नुहुन्छ। र मैले तपाईँहरूलाई अहिले यति बेला चारैतिरबाट यो दृश्य देखाउने प्रयास गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुल अलिकति सोझाउने क्रममा, अलिकति सिधा बनाउने क्रममा बाटो ठुलो फराकिलो छ। 4 लेनको बाटो बनिसके पछाडि अब यो पुल पनि 4 लेनको बन्दैछ। त्यसैले यतापट्टि चाहिँ यसरी पहरा काटेर यो सडक चाहिँ ठुलो बनाउने काम भइरहेको छ। र यति बेला बर्खाको समय आएसँगै यहाँ हामी देख्न सक्छौँ निकै ठाउँबाट चाहिँ पहिरोहरू गइरहेका छन्। अलिकति सतर्क रहनुपर्ने छ यो क्षेत्रतिर आउँदाखेरि। विशेष गरी यहाँबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर दृश्य देखिरहेको छ। तपाईँहरूलाई थोरै जुम गर्नेछु। यहाँ काम चाहिँ भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ क्रेनले त्यहाँ फलामहरू माथि लाने काम भइरहेको छ। म तपाईँलाई फेरि यो पुलको मुखतिर लानेछु, यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। कस्तो लाग्छ भिडियो हेरिसके पछाडि पक्कै पनि एउटा लाइक कमेन्ट गर्न चाहिँ नछोड्नु होला दर्शकवृन्द। ल हेर्नुहोस्, अब यो दमौली बजार नजिकै रहेको छ यो पुल। दमौली बजारकै नजिक छौँ हामी। यो मादी नदीमा बन्दै गरेको यो 4 लेनको पुल निकै विशाल बन्दैछ। यो पुल बनिसके पछाडि पक्कै पनि एउटा यो तपाईहरूले के बुझ्नु भन्दाखेरि यो जुन पहरा काटिएको छ नि, यो बाटो सोझाउनको लागि त गरियो, तर यहाँ चाहिँ अलिकति असम्भव जस्तो पनि देखिएको छ, किनकि यहाँ बस्तीहरू निकै जोखिममा छन्। यो दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यसरी यस्तो छ अवस्था। यसरी यहाँ चाहिँ यो बस्ती चाहिँ निकै डरलाग्दो अवस्थामा हामी देख्न सक्छौँ र यहाँ काम भने तीव्र गतिमा भइरहेकै छ र यो म्याच थप गरेको छ समयमा काम नभ्याएर। ल हेर्नुहोस्, अब यो बाटोको चाहिँ यो फुटपाथ पनि छ, फुटपाथै एउटा सानो गाडी हिँड्ने एरियाको छ। ल हेर्नुहोस्, उतापट्टि पनि छ है, दायाँ बायाँ दुवै साइडमा छ र बिचमा फुल लाउने एउटा गार्डन जस्तो पनि ठाउँ छुट्याइएको छ। यो आर्च ब्रिज तपाईँहरूलाई मैले देखाइरहेको छु। भिडियो के कस्तो लाग्यो, अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरेर धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु हुन।